धरानको सर्दो, खर्दो र निशाने खोलामा भइरहेको अपडेट दिन गइरहेको छु। आज यहाँले देखिरहनु भएको छ यो 10 इन्चे पाइप जडानको काम भइरहेको छ र यहाँबाट आज पाइप जडान गरेर 20 दिनभित्रमा चाहिँ स्वस्तिका चोकमा पुर्याउने भनेर भनिएको छ र अहिले यहाँ पाइप जडान भइरहेको छ धमाधम।
झर्कामै आयो पहेँलोमा।
अहिले यहाँ हिटिङ भइरहेको छ। यो अहिले यस्तो भएको छ। अब यसलाई जोड्न लागेको छ।
खास त्यो थर्मोमिटर चक्लाउनु पनि थियो नि, लाइन्दैन त्यत्तिकै।
यो अहिले पाइप जडान भएपछि यो तानिँदैछ अहिले।
ओहो भन्दैछ है, एकदम सेफ्टी फर्स्ट है।
यो
अलिकति अलिकति
अहिले पाइप जडान भइरहेको छ।
यो पाइपमा ट्यापिट्टै रेला गर्ने होइन है, कम्ता।
हामीसँग हुनुहुन्छ तर्कबहादुर मगर। उहाँ चाहिँ अघि यो चाहिँ जङ्गलमा सुम्निमा के अरे यो जानकी चोकदेखि यता सर्दो खोलाको भित्तै भित्ता चाहिँ सर्वे गर्दै आउनुभयो।
जानकी चोकदेखि
कस्तो छ अवस्था?
त्यहाँबाट हामीले अहिले सर्वे गर्दै आउँदाखेरि चाहिँ हामीले धेरै त्यहाँ सावधानी अपनाउनु पर्ने, नियन्त्रणमा राख्नुपर्ने कुराहरू चाहिँ मैले देखेँ त्यहाँ। म त्यो चाहिँ अपडेट म आफ्नो फेसबुक मार्फत पनि म अपडेट गर्छु र अर्को कुरा चाहिँ म यहाँ तपाईँहरूको मिडिया मार्फत पनि म अपडेट गर्न चाहन्छु। त्यहाँ चाहिँ कस्तो हामीले पायौँ भने एकदमै पहिरो जाने ठाउँ पनि रहेछ। त्यो लोकेसन चाहिँ पहिरो जाने ठाउँ पनि त्यस्तो रहेछ। अर्को कुरो त त्यो ठाउँमा चाहिँ यसरी जमिनमाथिबाट हामीले पाइप लाँदाखेरि चाहिँ पाइपलाई चाहिँ खुकुरीले काट्ने, हँसियाले काट्ने, विभिन्न त्यस्तो खालको चोटपोट गरेर उनीहरूले चाहिँ पानी निकाल्ने, त्यस्तो खालको ड्यामेज, पाइप ड्यामेज गर्ने चाहिँ यहाँ चाहिँ त्यस्तो खालको गिरोह चाहिँ रहेछ यहाँ। त्यसले गर्दाखेरि हामीले अहिलेको इमर्जेन्सी उसमा चाहिँ माथिबाट हामी लान्छौँ, तर पछि भविष्यमा चाहिँ त्यसलाई चाहिँ अन्डरग्राउन्ड गरेर लानु चाहिँ बेस्ट होला जस्तो लागिरहेको छ। अनि त्यो पहिरोमा पनि अब हामीले यो पहिरो रोकथामको लागि वृक्षारोपण पनि त्यता गर्नुपर्ने रहेछ भने अर्को कुरा चाहिँ फाँडफुँड गर्ने, यो जुन पाइप लानुभन्दा अगाडि नै हामीले त्यो लाने रुटमा चाहिँ हामी रुटको एउटा इन्डिकेसन गर्दै जान्छौँ, मार्किङ गर्दै जान्छौँ। अनि मार्किङ गर्दाखेरि कति मिटर कहाँसम्म पुग्छ त्यो हामीले त्यो इन्डिकेट गर्छौँ, 100-100 मिटरको इन्डिकेट गर्छौँ। किनभने त्यो गऱ्यो भने पाइप यहाँदेखि यहाँसम्म चाहिँ यति पाइप लाग्छ, अब यहाँ चाहिँ राख्नु हुँदैन, अब अगाडि लानुपर्छ भन्ने एउटा हामीले एडभान्स आइडिया पाउँछौँ। त्यसको लागि हामीले इन्डिकेट गर्छौँ र त्यसरी गर्दै लान्छौँ। तर त्यो समस्या चाहिँ बिचको चुनौतीहरू चाहिँ के छ भने त्यहाँ जुन पाइप काट्ने चुनौती, पहिरो जाने त्यस्तो समस्याहरू चाहिँ हामीले त्यो चाहिँ हजुर कोही त अब खोलामै पाइप छ, अब त्यसरी हुँदाखेरि त अब त्यो त खोलाको भनेको त बड ठुलो बाढी आयो भने त त्यसलाई त ढुङ्गाले क्षति गर्छ, त्यो पाइपलाई खोलाले क्षति गर्छ।
खोलामै पाइप छ।
अनि भोलिपर्सि त्यो हामीले चाहिँ अब पिउने बेलामा पानीको अभाव हुनसक्छ पाइप यो क्षति हुने बित्तिकै। त्यसले गर्दा त्यो पनि हामीले सावधानी चाहिँ अप्नाउनु पर्ने देखिन्छ। अर्को कुरो त्यहाँ चाहिँ हामीले सबै ठाउँमा यसरी अब नगर प्रहरी खटाएर, चौकीदार खटाएर निगरानी गर्नुभन्दा पनि हामीले चाहिँ अन्डरग्राउन्ड पो गर्नुपर्छ कि भन्ने मेरो सल्लाह छ। किनभने त्यहाँ मान्छे खटाएर एक दिन मात्रै हुँदैन, कतिखेर आएर उनीहरूले काट्छ। मान्छेभन्दा हामी त खाना खान जान्छौँ, बेलुका घरमा बास बस्नु जान्छौँ, अब कतिखेर उनीहरूले त्यो पाइप क्षति गर्छ भने हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि दीर्घकालीन समस्या समाधान चाहिँ मैले चाहिँ के सोचेँ भने अन्डरग्राउन्ड गर्न नै मलाई बेस्ट लाग्यो र अन्डरग्राउन्ड गरेर लग्यौँ भने चाहिँ यो पाइपलाई अलिकति सुरक्षित पनि हुन्छ र नियन्त्रणको उसमा चाहिँ पाइपबाट पानी चाहिँ राम्रोसँगले पुग्न सक्छ ठाउँमा, गन्तव्य ठाउँमा भन्ने चाहिँ मेरो छ। र अब हामीले चाहिँ त्यसमा यो पाइप बिछाउनुभन्दा अगाडि फाँडफुँड गर्नुपर्छ। फाँडफुँड गर्ने किनकि त्यो रुटमा चाहिँ एकदमै झोड पनि रहेछ, त्यो रुटमा चाहिँ क्लियर गर्दै लानु पर्यो। त्यसो गरेनौँ भने अब पाइप बोकेर जान सक्दैन, त्यस्तो खालको ठाउँ पनि रहेछ। त्यसले गर्दाखेरि फाँडफुँडको एउटा टिम पनि हामीले अब तयार गरिहाल्नु पर्छ र त्यसमा चाहिँ लगाइहाल्नु पर्छ। जब त्यो झोडहरू फाँड्दै जान्छौँ तब चाहिँ त्यसमा चाहिँ पाइप राख्दै जानु पर्यो। अब यो पाइप जोइन गर्ने पनि हामीले एक ठाउँ मात्रै जोइन गरेर हुँदैन, हामीले यो पाइप जोइन गर्ने चाहिँ हामीले सार्नुपर्छ, मप हुँदै जानुपर्छ।
अलिकति भनिदिनु नि दाइ।
यो पाइप चाहिँ एक ठाउँमा जोइन गर्यो अनि पाइपलाई चाहिँ बोकेर लाने
आजदेखि पाइप जडान
25 दिन डेडलाइन छ हामीलाई होइन।
त्यसरी गऱ्यो भने यसमा चाहिँ हामीले डब्बल हाम्रो मेहनत र समय पनि हामीले खर्चिनुपर्छ।
मेयरज्यूको अर्डर 25 दिनभित्र स्वस्तिक चोकसम्म समहाउ पाइप चाहिँ पुऱ्याउनु पऱ्यो होइन।
अर्को कुरो कठिनाइ हुन्छ यसमा र यो चाहिँ हुन सक्दैन, यसमा सुरक्षा पनि हुँदैन, यसमा धेरै खतरा छ, धेरै रिस्क छ।
10 इन्चे पाइप, 10 इन्चे पाइप त्यसको लागि तयारी हो।
त्यसले गर्दाखेरि यो काम चाहिँ हामीले यो एक्टिभिटीलाई चाहिँ अगाडि अगाडि बढाउँदै जानुपर्छ।
र आज कहाँसम्म पुर्याउने योजना छ?
जति यसको दूरी बढ्दै गयो त्यति नै यो पाइप जोइन गर्ने चाहिँ अगाडि
आज पुलसम्म पुर्याइन्छ कि भन्दैछौँ होइन।
पानी परेन।
बढाउनुपर्छ, किनकि एक ठाउँमै पाइप जोइन गरेर बोकेर लाने त्यसरी गर्नु हुँदैन।
र यहाँ अलिकति तारतम्य नमिलेर पाइपहरू सबै यहाँ डम्प गरियो र यसलाई चाहिँ डबल काम भएर तल लाने माथि ल्याउने भयो क्या।
त्यो गऱ्यो भने हामीलाई धेरै समय पनि खर्च लाग्छ र समस्या पनि छ, कठिन पनि छ। यो नगरौँ भन्ने म चाहन्छु।
त्यो कामले त धेरै अलिकति गरेको हुन्थ्यो।
र अब हाम्रो अगाडिको यो काम गर्ने यो एक्जिक्युसनको उसमा चाहिँ मैले के सोचेको छु भने अब टिम चाहिँ तुरुन्तै डिप्लोय गरिहाल्नु पर्यो।
अनि यो काम चाहिँ यो पानी परिरहेको छ नि त, त्यसले गर्दाखेरि यो काम गर्नै दिएन क्या पानीले।
यहाँबाट चाहिँ अब फाँडफुँड गर्ने टिम भयो, अब त्यसपछि पाइप ओसार्ने टिम ठाउँ ठाउँमा राख्ने, अनि त्यसपछि फेरि पाइप जोइन गर्ने टिम, अनि फेरि त्यसपछि अलाइनमेन्ट गर्ने टिम, त्यो चाहिँ हुनैपर्छ।
त्यो बिचहरू छ नि इलेक्ट्रिक प्लेटहरू, अनि त्यसलाई चाहिँ टेम्पोररी सेड बनाइदिने, हुन्छ, जहाँ जहाँ काम गरिरहेको छ त्यहाँ त्यहाँ सिफ्ट गरेर लाने। त्यसले गर्दाखेरि काम अलिकति फास्ट हुन्छ भनेर तयारी गर्दैछ है।
र सायद यो शनिबार चाहिँ हामीले वृक्षारोपण पनि त्यो ठाउँमा पो गर्नुपर्छ कि आधा उधा क्रुले भन्ने मेरो चाहिँ त्यो
अनि अब किन डेडलाइन त पुरा गर्नु पऱ्यो होइन।
निशाने, सर्जु र खर्दो खोलामा भइरहेको नियमित कामको निरीक्षण गर्नका लागि हरेक दिन धरानका मेयर हर्क साम्पाङ यसरी कार्यालय समयमा भए पनि एकछिन यो ठाउँमा आएर अनुगमन गरेर जानुहुन्छ र अहिले पनि उहाँ आउँदै गर्नुभएको मैले देखिरहेको छु।
सुझाव।
यहाँले देखिरहनु भएको छ दर्शक महानुभावहरू। अहिले यो यहाँसम्मै जुन निर्माण स्थलसम्मै चाहिँ अहिले गाडी आइपुग्न सक्ने भएको छ। यहाँ चाहिँ जेसिबीले खनेर बाटो तय गरेको छ भने उहाँ अहिले यसरी आउँदै हुनुहुन्छ।
के दिने अरे, के गर्ने त्यो पानमा भोट माग्नु पऱ्यो
हिँड्दा हिँड्दै पैसा, आउँदा आउँदा पैसा, पैसै पैसाको जिन्दगी।
यहाँ अहिले यो पाइप जडान गरिरहेको ठाउँमा मेयर हर्क साम्पाङको उपस्थिति भएको छ।
यो 10 इन्च पल्लो झन् 12 इन्च ओभर गरौँ अस्ति बोकेको त्यही होला।
भएको छैन होला भाइ, भएको छैन नि होइन, भएको छैन, भएको छैन।
यो तानेर तल पुऱ्याउनु पर्ने हो।
खोइ टर्क भाइ
निकै काम हुन्थ्यो, पानीले गर्दाखेरि अलिकति
हो। तल त अनि अब हनुमानलाई बोलाउनु
अब यता हाम्रो सरहरू हुनुहुन्छ।
खै अब किंवदन्तीमा सुन्दा त हनुमानजी त यहीँ पृथ्वीमै हुनुहुन्छ अरे नि त, कतै विश्राम गरी
तर सानो तिनो रूप चाहिँ यतै हुनुहुन्छ कता होइन, ढुङ्गा उचाल्ने
अब अहिले यहाँ हाम्रो अभियानको लागि चाहिँ यो हाम्रो अभियानको लागि चाहिँ हाम्रो यता हर्क दाई हुनुहुन्छ, हनुमान।
त्यही त हर्क सर।
होइन। यो सत्ययुग कि कुन युग पो पनि रामायणको कथा त सत्ययुग होइन। त्यतिखेरको हनुमान चाहिँ अझै पनि छ अरे क्या, यतै कता विश्राम डाँडा मुनि हिमाल मुनि कति कहिले उठ्ने हो भन्ने त भन्छ। उसले चाहिँ कहानी यो गाँसिसक्यो भने कस्तो थाहा पाउने रहेछ भाइ?
त्यहाँ त्यसको जोइन आउनुहुन्छ नि।
ए जोइन आउँछ।
अहिले यसरी मेयर साहब आफै यसरी पाइप तान्दै हुनुहुन्छ।
सबै गइहाल्ने रहेछ ल।
यहाँ माथि चाहिँ अब चाहिँ जानु।
अजिङ्गर जस्तो पो जाँदो रहेछ।
केरा अब खै ढुङ्गामाथि चढाउनु, ढुङ्गामाथि, ढुङ्गामाथि।
एकछिन ढुङ्गामाथि चढौँ न। एकछिन एकछिन एकछिन।
रुटको सर्वे गरेर आयौँ र हामीले लाने भनेको यो खोलाको डिलबाटै हो। पाइपहरू यो लगेर हामी जानकी चोक निकाल्छौँ र त्यहाँको फुटपाथबाट हामी स्वस्तिका पुर्याउँछौँ।
फुटपाथ भन्नाले सडकको
सडकको फुटपाथबाट, किनभने पिच नफुटाइकन फुटपाथबाट लगियो भने त्यो फुटपाथमा चाहिँ टायल लगाएको छ, हामी त्यो टायल झिक्छौँ र पछि त्यो टायललाई जस्ताको तस्तै रिप्लेस गर्छौँ। दुई चारवटा ठाउँमा सडकहरू भएको ठाउँमा चाहिँ सडक क्रसिङ गर्नुपर्छ र अलिकति समस्या भनेको दुई ठाउँमा पहिरो छ, एक ठाउँ त ठिकै छ, एक ठाउँ अलि त्यो पेन्सन पेइङ अफिसको तलतिरपट्टि अलिकति पहिरोले चाहिँ त्यहाँ अलि समस्या देखिएको छ। त्यहाँ केही ग्याबियन प्रोटेक्सनका कामहरू हामी गर्छौँ र अब आज पनि पानी पऱ्यो, नभए हाम्रो साथीहरूले आज जम्मा जम्मी 9वटा पाइपभन्दा बढी जोडिसक्नु भएको छ। हामी मौसमले साथ दियो भने मेयर साहबले दिएको समयावधिमा सक्ने हामी प्रयासमा लागेका छौँ।
भनेपछि यो 25 दिनभित्र
त्यो अलि अलि टाइट डेडलाइन हो, तर पनि हामी त्यो रूपमा हामीले चाहिँ लक्ष्य एउटा यति समय भनेर निर्धारण गर्नुपर्छ। टाइम फ्रेम चाहिँ हामीले लगभग 1 महिना राखेका छौँ, त्यतिमा हामी सक्ने लक्ष्य लिएका छौँ।
यो 10 इन्चे पाइप नै स्वस्तिका चोक पुग्छ।
10 इन्ची पाइपमा हामी यहाँ त मुखमा झन् 12 इन्च छ, त्यसपछि अलिकति करिब 60-70 मिटरको 12 इन्चको पाइप प्रयोग गरिसकेपछि अलिकति हामी रिड्युसर राख्छौँ र 10 इन्चमा लान्छौँ।
अब जस्तै राज सर, यहाँबाट चाहिँ खानेपानी लगिन्छ, यो के डाइरेक्ट ट्याङ्कीमा खसाइन्छ कि पाइपमा भित्र?
यो सिधै ट्याङ्कीमा हामी खसाउँछौँ।
भनेपछि अब कति दूरी अथवा कति मिटरको पाइप कति उसको चाहिँदो रहेछ यहाँबाट?
हामीले अहिले पनि सर्वे गऱ्यौँ, हामीले लेन्थ निकाल्दा करिब करिब 4.1 किलोमिटर 4100 मिटर देखिएको छ।
हजुर,
तर अब बाटोको कन्डिसनले कहीँ कहीँ पाइप घुमाउनु पर्ने, कहीँ गाड्नु पर्ने भएकोले सामान्य प्लस माइनस हुनसक्ला, तर लगभग 4 किलोमिटरको हामीले दूरी तय गर्नुपर्छ।
भनेपछि यो ट्याङ्की बन्न त अझै 2-3 महिनाको कुरा छ होइन? अब यो ट्याङ्की नबनिकन पाइपमा पानी जान्छ।
यो चाहिँ हामीलाई मेयर साहबले पनि के भन्नुभएको छ भने हामीले ट्याङ्की बनुन्जेल कुर्नुभन्दा पाइपलाइन जोडिसकेर त्यसमा टेम्पोररीली भए पनि पानी लानुपर्छ भन्नुभएको छ। त्यही भएर हामीले पाइप जोडाइको कामलाई तीव्रता दिएका छौँ र आशा गरौँ यो ट्याङ्की निर्माण हुनुभन्दा पहिले हामी पानी स्वस्तिकामा पुर्याउँछौँ।
अब भनिदिनुहोस् न, जस्तै यो यहाँबाट पानी यो पाइपमा पानी जान थाल्यो भने कहाँ कहाँको चाहिँ धरानवासीलाई चाहिँ यसले चाहिँ डाइरेक्टली चाहिँ एउटा खानेपानीमा सहजता ल्याउँछ?
विशेष गरी सुम्निमाबाट हामीले पठाउने ठाउँमा गइरहेको छ, तर स्वस्तिकाबाट जाने ठाउँमा चाहिँ हामीले बेलुका मात्रै भण्डारण गर्नुपर्छ अनि बिहान एकछिन भण्डारण गर्दा गर्दै पानी सकिने स्थिति छ। त्यसो भएको हुनाले त्यसले प्रभाव पार्ने क्षेत्र भनेको 11, 17को केही भाग, 18, 12, 10 र 19 यो क्षेत्रहरूमा चाहिँ डाइरेक्टली इम्प्याक्ट गर्छ यसले।
भनेपछि अबको यो महिना दिन भनौँ, महिना दिनभित्रमा त्यो जुन त्यो क्षेत्रमा पानी पुग्छ यहाँको।
हाम्रो लक्ष्य त्यो छ सर। अब प्रतिकूल मौसम भयो, परिस्थिति एडभर्स भयो भने भन्न सकिएन, तर हामीले टाइम फ्रेम चाहिँ त्यो तोकेका छौँ।
एकछिन न, एकछिन न, एकछिन न। यो उठाउँदा नि जहिले पनि गनेर उठाउनुपर्छ क्या, होइन? यसो यसलाई सुन्नु न, एकछिन, एकछिन न, एकछिन न, एकछिन न।
एकछिन अरे।
1 2 3 भनेपछि 3मा मात्रै उठाउने हो। 1 2 3 त्यसो भनौँ न।
ओइ म भन्छु है।